चिन्छौ?
चिन्छ।
हँ, चिन्नुहुन्छ?
चिन्छ।
चिन्छु, किन नचिन्ने र?
अरे त
खै
छोरो हो? मैले लिन्छु। छोरो हो?
हजुर हो,
हो, छोरी पनि हो क्या तपाईँको?
छोरी भेट त भए तर त्यस्तो नमस्ते।
छोरीसँग भेट भएको छैन नि त।
अनि कहाँ थियो त्यत्रो दिन तक?
म काठमाडौँतिर।
काठमाडौँतिर भएको मान्छेले फोन गर्न सकेन?
नम्बर त थिएन।
पहिला त गर्थ्यो त, खोज्दै आउँथ्यो त।
पहिला त खोजेर आउँथ्यो। म त्यो बेला मोबाइल पनि थिएन। मोबाइल फोन नम्बर थियो, धुँदाखेरि भिजिहाल्यो च्यातेर। अनि कहाँ यता न उता
अनि जब यति नेपालमा बसेको मान्छेले यत्रो साल तक कमसेकम एउटा बाबा यहाँ छ भने तिमीलाई थाहै छ, जहाँबाट
गएको, त्यहाँ पहिला बसे थाहा पनि गएको, त्यहाँ कोही रहेनछ, सरेर गइसक्यो भने गुली।
त्यही कोखैमा त घर बनाएको त, त्यहाँ सोधे भए त जसले पनि बताइदिन्थ्यो नि।
के छ अब भनेको, अहिले त त्यहाँबाट छोडेर गइसक्यो भने।
कसले भन्यो?
त्यही त्यो के अरे त्यही साहुहरू पहिला बसेर घरमा गुल्मीमा, ए गुल्मीहरू त बुटोलमा,
गुल्मीमा, बुटोलमा कहाँ?
म कलोनी।
कसलाई कसलाई सोध्यो त?
थोरै
त्यो घरबेटीहरू थियो नि त त्यो पहिला।
को घरबेटी भन न।
खै घरबेटी के हो नाम थाहा
ठिक छ, विगतमा कसलाई कसले सोध्यो भन्ने कुरा छोडिदिनु।
ए ठिक छ।
कसरी छुट्यो त? केही सोध्न मन छ बुवालाई? तिम्रो बुवा हो नि,
हो।
तिमी यत्रो वर्ष त केही याद नगरिकन पहिला त गएर आउँथ्यौ नि त।
अब त्यो बेला कहाँ जान नि गएको नि, अब भेट नभेटेपछि के गर्नु त।
तपाईँले छोडिदिनु भएको अरे भन्दैछ नि त, तपाईँले कता छोडिदिनु भयो अरे, के हो त यो कुरा हो र?
होइन, मैले छोडेको होइन यिनलाई। यिनले चाहिँ एउटा कामको सिलसिलामा यिनीहरू चाहिँ भनेर त्यो घरबेटीले चाहिँ लिएर गएर उहाँ हेटौँडा काममा लगाइदिएको थियो। अनि पहिला गएर एक्लै गरेर आयो, अनि दिदीलाई पनि लान्छु भनेपछि दिदीलाई पनि लिएर गयो। दिदी पछि दिदीलाई त्यहाँबाट दिदी कता कता गएर उहाँ माइती नेपालले फोन गरेर माइती नेपालबाट छोपेर तमघास लगे। त्यस बेला मलाई फोन आएको थियो, म चाहिँ इन्डिया थिएँ। ल उसो भए त्यो मेरो छोरी हो, ऊ गएर घर पठाइदिनु, दाइ भाउजू घर हुनुहुन्छ, घर लैदिनुहोस् भनेर त्यहाँ भनेको हो। यसले मलाई लास्ट टाइममा फोन गरेको थियो, आउने बेला म आउँदैछु बुवा, ल आऊ, उसो भए म यहीँ छु आऊ भनेर भने। त्यसपछि फोनै सम्पर्क बिन भएको के, त्यसपछि सम्पर्क बिन भयो। अनि यसको आमालाई पनि मैले बारम्बार के भने भने उसलाई पनि भने मैले, आमालाई पठाऊ, म छँदै पठाऊ, सम्पत्ति जोडिएको छ, तिमीहरूको लागि कमाएको हो, तिमीहरूकै लागि हो, म मेरो परान आइजाऊ, आफ्नो नाममा गराऊ, पछि होला नहोला त्यो छुट्टै कुरा हो, अहिले आइजाऊ भनेर मैले उसलाई पनि भनिदिएँ हो,
भन्नुभएको थियो। अलि नजिक बस्नु, नजिक नजिक बस्नु, नजिक बस्नुहोस्।
भनेको। अहिले चाहिँ यत्रो वर्षपछि एक्कासी यसरी भेट हुँदाखेरि मलाई चाहिँ कस्तो कस्तो भइरहेको के, अब रुन पनि सकिनँ, हाँस्न पनि सकिनँ, थाहा पाउन बित्तिकै म हिँडेँ।
तपाईँ आफू पनि बिरामी हुनुहुन्छ अरे,
म आफै बिमारी छु, घर एक्लै छु फेरि यो उमेरमा छोरा छोरीले हेर्ने बेला म एक्लै छु कि।
के भएर यस्तो हुन पुग्यो त तपाईँको कारणले भन्छन् यिनीहरूले।
मेरो के कारण थियो? तिमीहरूलाई पढाउन लेखाउनलाई कमी गरेको थियो कि खाना पिनालाई कमी गरेको थियो? त्यो त्यति दुःख पाएको मान्छेलाई पहाडबाट ल्याएर त्यसले तराईमा राम्रो गरौँला, पढाउला राम्रो गरौँला भनेर त ल्याएको थिएँ नि मैले त यहाँ त।
तपाईँले त्यसरी त ल्याउनु, तर यस्तो भयो नि त, तपाईँले त्यो पिटेको कारणले गर्दाखेरि नै यसरी उ हुन भयो। अब किनकि अनि पिट्न भने पनि अब तपाईँले अब मम्मी हुनुहुन्थ्यो, छोरामा छोरा सामने छोरा थियो, छोरी भने छोरी थियो, अर्को बिहा नगर्नुपर्ने थियो।
छोरछोरीले त पिट्न त पऱ्यो त नि त, एक दुई थप्पड त पिट्यो। मैले जबरजस्ती बिहा गरेँ हो
अब त्यो त के गर्नु, त्यो त हामीलाई पनि थाहा भएन है।
नजिकै बसेर कुराहरू नगर्नु।
अब बिहे गर्नुभयो, बिहे गरिसकेपछि
होइन, बिहा गरेपछि पनि तिमीहरूलाई मैले तिमीहरूलाई खाना लाउन दिइनँ कि, तिमीहरूलाई हेला गरेँ कि, तिमीहरूलाई चाहिँ बस्न दिइनँ कि। बिहा गरिसकेपछि पनि त यता नानीहरू जन्मिसकेपछि पनि त तिमीहरूलाई गएर लिएर आएको त नि पहाडबाट त।
लिएर नि त आउनु, तर लिएर आयो नि ऊ भन्नुभयो रहेछ नि त मम्मीलाई, उहाँ तमघास बोलाएर तेरो छोरा छोरी मऱ्यो लिन आउने भएछ, न त नालीमा फालिदिन्छु नि भन्न रहेछ तपाईँले।
लिएर आएर स्कुल हालिदिएकै हो। कौन कसलाई
तमघास आएर र गहना लुटेर पनि लान रहेछ।
कसको
पछि थाहा पाउँदाखेरि मैले थाहा पाएको। अब के अब पहिला त्यस्तो नगर्नु पर्ने थियो।
अनावश्यक कुरा नगर, तिम्रो मम्मीलाई नि बोलाऊ। अनि त्यस्तो मैले गहना कसको लुटेर लिएर गएँ?
अनि
आज तक तिमीहरूलाई मैले कुनै चिजको दुःख पनि दिएको थिइनँ, दुःख दिने मेरो सिद्धान्त पनि होइन। छोराछोरी मेरो लागि
होइन, आमा बुवाको सम्बन्धको पाटो एउटा एक ठाउँमा छ, अब विगतलाई नकोट्याउनु। व्यक्तिगत रूपमा बुवाले तपाईँलाई दुःख दिएको, अब बुवाले सम्झाउने विषयमा कहिले कहिले यसो गर्नु होला उसो गर्नु होला, त्यो ठुलो विषय होइन। मलाई नि मेरो बुवाले पेट पेट पार्नुभयो होला सानोमा, होइन भन्न खोजेको।
होइन, त्यो पार्नु चाहिँ नपार्ने हो।
अब आमासँग उहाँको केही थियो भने फरक कुरा, तर तपाईँहरूलाई व्यक्तिगत रूपमा छोड्या हो कि होइन?
होइन, पिट्न चाहिँ अब सानैदेखिबाट सबलाई पिट्नुहुन्थ्यो, अब मम्मीलाई नि आमालाई नि होइन, रोसी आएर आउने त्यो बेला अनि पिट्ने।
ए रक्सी खानुहुन्थ्यो त्यो रक्सीको तालमा?
त्यस बेला खान्थेँ मैले रक्सी तालमा। अब चाहिँ त्यस्तै त्यो तनाव गाउँबाट तनाव गरिदिएको थिएँ मलाई होइन। अनि त्यो तनाव गरेर अब त्यस्तो गर्दा गर्दै म मेरो गल्ती कुनै
ठिक छ, तपाईँहरूको म व्यक्तिगत घरायसी पाटोमा म यहाँ जान चाहन्न। बस आज छोरो भेटिया छ, यो खुसीको कुरामा जाउँ।
एकदम म खुसी,
यहाँ अहिले कोट्याएर के गर्यो कसो गर्यो भन्नेतिर नजाउँ। यो तपाईँहरूको भोलि घरायसी कुरा छलफल गर्नुहोस्, बसेर गर्नुहोस्, कोठाभित्र गर्नुहोस्। यो अहिले यहाँ सुनाउनु पर्ने जरुर पनि छैन। बस अब उहाँको परिचय बनाउनु पर्ने छ।
म गराइदिन्छु।
के के छ हजुरसँग उसको कागज?
उसको जन्मदर्ता बनाइदिएको छु, गएर नागरिकता सागरिकता के के बनाउने हो बनाउने, अब आफ्नो घर सम्हाल्ने बस्ने, चाहिएको सम्पत्ति के के चाहिएको लिने बस्ने। त्यहाँभन्दा मैले के गर्न सक्छु ल भन्नुहोस् त।
अनि अब मम्मीको बिहा दर्ता बनाउन मिल्छ कि नै त?
बिहा दर्ता त मिल्दैन, अब पहिला बनाइएन अहिले बनाउन मिल्दैन।
अनि अब के
अब अर्को बिहा दर्ता गराइसकेपछि त्यो बिहा दर्ता बनाउन मिल्दैन।
गरेर अब मम्मी त गएर बस्नु होला, अनि उताबाट सानी मम्मी आउनु भने फेरि के गर्ने त? सानी मम्मी त आउनुहुन्छ, जसरी आउँछ।
सानीमा मम्मी आए पनि ठुली मम्मी आए पनि तिमीहरूलाई छुट्याएर राखिदिने काम मेरो हो, सम्पत्ति मेरो हो, मैले कमाएको हो, मैले ल्याएर चाहिँ रन्डीबाजी गरेर कमाएको सम्पत्ति होइन, मेहनत गरेर कमाएको। अहिले पनि चाहिँ बिमारी मान्छे, मुटुको रोगी, मुटुको अपरेसन गरेर आएको छु, तिमीहरूको लागि चाहिँ कमाएको छु कि अझै पनि कमाउँदै हिँडेको छु। यो उमेरमा अझै पनि 50 वर्षको उमेरमा अझै पनि कमाएर चाहिँ भनेर मैले चाहिँ यही जाँड रक्सी खान्न, कुनै चिज केही गर्दैन। बिहान 6 बजे निस्किन्छु, बेलुकी 5 बजे घर जान्छु, गाडी चलाउँछु दिनभरि होइन। तिमीहरूको लागि चाहिँ हो, बाँचुन्जेल गर्ने। अर्को छ, अर्को पनि त्यस्तै लफङ्गो लफङ्गो छ, घर दिनभरि बसो केही काम गर्दैन। अहिले एक्लै बिहान उठ्ने, उसलाई खाना पकाइदिएर गाडीमा गएर बेलुकी आएर खाना पकाएर खिलाउनु पर्छ, त्यस्तो छ मेरो सिचुएसन।
हाम्रो त अरू केही नै होइन, हामीले भन्ने चाहिँ सकेसम्म तपाईँहरू मिलेर बस्नु होइन, हामी भनेको त अर्का घरमा जाने चेलीबेटी हो।
तिमीहरूको लागि मैले बाउको सम्पत्ति बेचेर आएको पनि छैन, उहाँ पनि सम्पत्ति जेको त्यही छ। यहाँ मैले कमाएर गरेको, मैले 1 रुपियाँ कसैको ल्याएर चोरेर ढाँटेर लुटेर गरेको सम्पत्ति होइन, मेहनत गरेर कमाइदिएर जमाइदिएको छु, तिमीहरूको लागि हो।
ल हामीले भन्ने चाहिँ त्यही हो, किन भन्नु
बुवाको कुरा पनि ठिक छ त, बुवाले कुरा पनि ठिकै भन्नुभएको त।
छोराछोरीको लागि। ऊ अगर यत्रो वर्ष भएको थियो, मेरो अगर चाहना हुन्थ्यो भने मैले त्यो जन्मदर्ता बनाउनु थिएँ, किनभने मैले चारवटै बच्चाको जन्मदर्ता बनाइदिएर मैले राखिदिएको छु बकाइदा। किनकि आज नआए पनि एक दिन त त्यसले नागरिकता बनाउनु त पक्कै पनि खोज्छ, बाउ त चाहिन्छ त्यस बेलालाई भनेर मैले नागरिकता ऊ बनाइदिएर राखिदिएको छु। त्यो भइदियो यस्तो भोलि सुविधा भयो भने सर भन्नु त।
भयो भयो भयो।
अब त्यही हो, अब सकेसम्म तपाईँहरू मिलेर बस्नु, हामीले भन्ने नै त्यही हो। हामी त अब अर्का घरमा गएको चेलीबेटी नै हो।
होइन, मैले मेरो गल्ती छ भने
उहाँको चाहना पनि आमा र बुवा मिल्दै हुन्थ्यो भन्ने चाहना छ।
मेरो गल्ती केही छ भने भन न, मलाई त त्यो त बाध्यताले चाहिँ भनेर जाँड खान जाँदैमा, कसैको घरमा जाँड खान जाँदैमा लौ त्यहीसित ला भनेर ढोका थुन्देर मलाई भगाउनु त होइन नि।
त्यो त थाहा भएन, त्यो त थाहा भएन मलाई सानो,
त्यो गरेको तेरो ठुलो बाबाले र तेरी आमाले त हो नि, तेरी आमाले बोल न।
त्यो त थाहा भएन मलाई। अब त्यो सानो कुरा कति गरेँ के गरेँ त्यो त थाहा छैन मलाई।
अहिले पनि मैले त्यो कुरा मलाई गुजिरहन्छ के, मैले गल्ती गरेर गरेको
तपाईँले खुकुरी लिएर नि घरमा लखाट्यो भने त त्यति बेला सानोमा उहाँ गाउँमा उता पहिला जानुभएको थियो त, को बुढी हो कि कोले उ गर्नु जे कान्छी बुढी कसको बुढा
कस्तो कसलाई खुकुरी लिएर लखट्यो को
अनि त्यति बेला त रक्सी खानुहुन्थ्यो, रक्सी खाएको तालमा
रक्सी खाएर हो, रक्सी खाएर।
त्यति बेलामा खुकुरी लिएर पनि गइनँ, त्यो अरूको कुरा सुनेर हो भने मसित यिनी सम्बन्धै छैन।
पनि होला, रक्सी खाएको उसमा होला
अब जुनै कुराको उ गरे पनि मैले तिमीहरूलाई कुनै तरहको दुःख दिइनँ कि। नेपालमा आएपछि तँलाई मैले फोन गरेको गरेको छु, हमेसा फोन गर्छु। मैले यसलाई के भने भने आइज मेरो पर झन्झरी आइज, भेट जाऊ, बिहा दर्ता बने होइन त्यो चाहिँ भनेर गराइदिन्छु, त्योहरूलाई के के बन्दैन बनाइदिन्छु।
होइन। आउन त भन्न, तर मेरो घरमा ससुरा बित्न
अब मेरो पर झन्झरी आइज, मैले सक्दो मैले चाहिँ बिहाको खर्च भने म दिउँला, त्यो ल्याएर राखेको छ भने तँलाई पनि भविष्य हुन्छ।
ल ठिक छ, अब आमालाई पनि म कुरा सँगै भेटाउँ मिलाउँ।
हजुर।
बुवाले सबै कुरा गर्छु भन्नुभएको छ। अब बुवाको तिम्रो जन्मदाता बनाएको छ अरे, भोलि नै म तिमीलाई लिएर जान्छु।
हुन्छ,
लगेर सबै कुरा कागजपत्रहरू बनाइदिइसकेपछि परिवार आफ्नो बुवा हो, बुवा बुवा हो, आमा आमा हो। अब विगतलाई बिर्सिनुपर्छ हामी बुझ्ने मान्छेले। अब तपाईँ पनि त दुःख गरेर आफ्नो बालबच्चा छ नि, तपाईँ पनि त बुवा हो नि त, होइन? त्यस कारणले अब तपाईँले आफ्नो बालबच्चालाई प्रेम गरे जस्तै बुवालाई पनि आफ्नो सन्तानको माया चाहिँ लाग्छ। हिजो जाँड रक्सी खानुभयो होला, के भयो होला, कता के भयो होला, विगत हामीलाई पनि थाहा छैन, होइन?
अनि अब त्यो पहिलाको जस्तो त गर्नुहुन्न, अहिले त अब बिमारी हुनुहुन्छ, बिमारी भएपछि अब
अहिले अब यति बुझ्ने हुनुहुन्छ, हरेक दिन गाडी चलाएर हिँड्नु रहेछ।
पहिला नि चलाउनु त
पहिला जस्तो रक्सी सक्सी नखान पऱ्यो, खानुहुन्न पनि।
ए
अब चुरोट चाहिँ खानुहुन्छ अरे, चुरोट पनि अब छोड्न पर्छ, किनभने बिमारी मान्छे आफ्नै लागि हो भनेको।
नखानु, स्वास्थ्यको लागि छोरीले भनेको कुरालाई त्यसलाई चाहिँ गर्नु हजुरको लागि हो। धेरै वर्ष छोराछोरीले पनि बाउ देख्न पाउनु पऱ्यो नि त, भोलि रोगले फ्याट्ट एउटा केही भयो भने त नराम्रो हुन्छ। तपाईँ अब गाडी चलाउने दिनदिनै हिँड्ने, गर्मी छ, ती कुरामा ख्याल गर्नुहोस् है, म यही भन्छु। र यो परिवार मिलोस्। आज हिजो उहाँहरूको थोरै केही कुराकानी हुँदाखेरि बालबच्चाहरू छुटे, कता कता पुगे, दुःख पाए। अहिले खैर यसरी एउटा आत्मीय पल मेरो यही भेटाउने चाहना हो, तपाईँहरूको मिलन गराउने चाहना हो।
हजुरको धेरै धेरै धन्यवाद छ।
मलाई म बिछोड गर्न आएको होइन, तपाईँहरूलाई म मिलाउन आएको हो।
हजुरले गर्दाखेरि आज चाहिँ बिछोडिएको परिवार भेटिया
तपाईँको बिछोडिएको परिवार हो नि यो त, सबै टुक्रा टुक्रा भएको परिवार, चारतिर भएको परिवार, आज तपाईँहरू एक ठाउँ हुँदै हुनुहुन्छ।
बिछोडिएको परिवार। हजुर
खुसी हुनुहोस्, बाँकी म तपाईँहरू सबै म मिलाउँछु।
एकदम खुसी छु हजुर।
तपाईँ पनि राम्रो मान्छे हो, असल मान्छे हो, हाम्रो बुवा सम्मानको मान्छे हो। खैर अब तिमीले पनि बिर्सिदेऊ, अब यहाँ कोट्टाएर झगडा गरेर काम छैन, परिवार हो, बाउ बाउ हो। भोलि दुःख पर्दा बाउको क्रिया तिमीले गर्नुपर्छ, भोलि बाउलाई अप्ठ्यारो पर्दा तिमीले हेर्नुपर्छ, छोरालाई अप्ठ्यारो पर्दा बाउले हेर्नुपर्छ।
कहिले पराईले आएर हेरिदिनेवाला छैन, एकछिनको अरूको कुरा सुनेर अर्थ छैन। हो, कमी कमजोरी भए बाबालाई सम्झाउनु पनि पर्छ, बुवा गल्ती तपाईँको यो भयो भनेर भन्नुपर्छ। यो कुरा कहिले बाबुको गल्ती नै नहुने भन्ने हुन्न, छोराको गल्ती नै नहुने भन्ने हुन्छ। तपाईँ गल्ती भए तपाईँले बुवा मेरो गल्ती भयो मलाई माफ दिनुहोस् भन्ने, बुवाले गल्ती हुँदा छोरो मेरो गल्ती भयो भन्ने मिल्ने हो।
होइन, पहाडमा दुःख पाएर त्यति गर्दाखेरि त्यहाँ अनि म इन्डिया थिएँ, इन्डियाबाट आएर त्यहाँ कान्छी मम्मी ल्यायो भने त म त्यहाँ ल्याएर आइसकेपछि पनि त गएर घर गएर तिमीहरूलाई उठाएर लिएर आएँ नि त। तिमीले पढाउला, राम्रो गरौला, राम्रो ठाउँमा गराउला भनेर त्यत्रो 10-10 15-15 कट्ठा खेत थियो, गराओ खाओ, तिमीलाई त सुविधै त थियो।
सम्पत्ति छ अरे, अझै पनि सैना महिनामा जग्गा राखिदिनु भएको छ, घर बनाइदिनु भएको छ अरे,
अझै पनि चाहिँ भन्नु मैले बेचेर सबै कुरो भ्या छैन, मैले बाउले ल्याएको सम्पत्ति होइन, बाउबाट ल्याएको केही पनि ल्याएको छैन, मैले धागा दर्सो ल्याएको छैन, जे छ त्यही छ। यो सबै सँगसँग गरेर कमाएर तिमीहरूको लागि जमाइदिएको, त्यो दुई भाइको लागि जमाइदिएको सम्पत्ति छ अझै पनि। बस्नलाई घर बनाइदिएको छु, खानालाई जति पनि छ, जे पनि छ, अझै पनि सङ्घर्ष गर्दैछु।
अब भोलि जाने
दिनको महिनामा 60-65 हजार अझै पनि कमाउँछु। तिमीहरूलाई त अझै पनि त बाउको उ गर्न सक्छौ नि त तिमीहरूलाई त।
हो त।
भोलि विदेश जान्छु भने विदेश जाऊ, कमाऊ जमाऊ, त्योको लागि त
ल एकदमै एकदमै बुवा, ल एकदमै तपाईँको मनलाई धन्यवाद, सम्मान है। तपाईँलाई पनि बधाई छ, आज बुवा भेट्नु भएको छ, दिदीलाई पनि एकदमै सम्मान। आज उहाँले थोरै भनिदिएको कारणले एउटा यो टुक्रिएको परिवार एक हुँदैछ। अब आमालाई पनि भेटाउने, आमाले भेट्नु भनेर उहाँले पनि भेट्दिनँ भने पनि भेट्ने, यो परिवार मिलेर जाने। आज अर्जुन भुसालको अगाडि मिलेर हिँडेको परिवार अब भोलि फेरि मिलेन भनेर मैले देख्न पाउनु भएन नि, राम्रो हुन्न नि फेरि। क्लियर है मेरो भाइ? मलाई केही चाहिएन, तिमीहरूसँग ल भेटाएर पैसा दिनु पऱ्यो, नभए 1 रुपियाँ दिए पनि लिन्छु, घरतिर गएपछि नि एक खाना खान्छु होला, त्यो आफ्नो पाटो कुरा रह्यो होइन, जरुर त।
जरुर सर, जरुर जरुर आउनु, जरुर आउनु पर्यो, जरुर आउनु पर्यो।
तर मलाई 1 रुपियाँ चाहिएन, तर मेरो एउटै चाहना तपाईँहरूको मिलन हुनु पऱ्यो। मेरो स्वार्थ भनेको तपाईँहरूको मिलन होस् भन्ने स्वार्थ हो है। यति खबर प्रवाह गर्छु। यो पारिवारिक भेट आफैमा संसारका लागि इक्जाम्पल हो। त्यस कारण अरूको पनि टुटेको फुटेको परिवार, नजुटेको परिवारलाई एकजुट बनाऊ, परिवार सबै मिलेर बसौँ, यही भन्न चाहन्छु। र प्यारो भाइ विष्णुले आज आफूलाई जन्म दिने आफ्नो अभिभावक भगवान रूपी बुवा भेटेका छन्, आफ्नो दिदी भेटेका छन्, अब आमा पनि भेटिसके। अब यो पारिवारिक मिलन हामीले सबैलाई एकैचोटि भेट गराउँ।